केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक ल्याएर राजनैतिक प्रकृतिका मुद्दामा मुद्दा फिर्ता लिने गरी कानून निर्माण गर्ने भन्दै सरकारले अघि सारेको विधेयक प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिमा कानून मन्त्री अजय कुमार चौरसियाले विधेयक फिर्ता लिने जानकारी गराएका छन्।
धारा 64 को मुल्की फौजदारी कार्यविधि संहिता 2074मा संशोधन गर्न जुन प्रस्ताव पेश भएको छ त्यसमा पहिलेको कानुन मन्त्रीले फिर्ता लिने भनेर भन्नुभएकोले यसलाई हामी फिर्ता लिन्छौँ। अरू विषय थप विषयहरू कानुन सचिवजीले प्रश्न पार्नुहुन्छ।
कानून मन्त्रीले विधेयक फिर्ता लिने जानकारी गराएपछि माओवादी केन्द्रले नोट अफ डिसेन्ट राखेको छ। माओवादी केन्द्रले विप्लव नेतृत्वको नेकपासँग तत्कालीन सरकारले सम्झौता गर्दा नै विभिन्न मुद्दा फिर्ता लिने सहमति गरेको र शान्ति प्रक्रियामा रहेको स्थितिमा विधेयक फिर्ता लिने विषयलाई सहज मान्न नसकिने माओवादी केन्द्रको भनाइ छ।
दुई पक्ष नेपाल सरकार तथा नेपाल कम्युनिस्ट पार्टी देशको राजनीतिक समस्या वार्ता तथा संवादबाट समाधान गर्न सहमत भएका छौँ भन्ने सहमतिको आधारमा यो दफा 64 आएको भन्ने मलाई लाग्छ, मैले बुझेको छु। हुन त अहिले बाहिर विभिन्न कोणहरू आएका छन्, प्रतिकोणहरू आएका छन्, यो गरेको भए नराम्रो हुन्छ भन्ने पनि आएका छन्। यो गराउँदाखेरि अब राजनीतिकहरूलाई चाहिँ फेरि दलहरूलाई चाहिँ गला रेट्ने चाहिँ पासो पनि बनाउँदैछ भन्ने पनि प्रतिक्रियाहरू आएका छन्। त्यस हिसाबले चाहिँ यो पारित गर्नमा मन्त्रीजीले भनेको कुरामा हाम्रो अब्स्ट्याकल त हुँदैन, तर नोट अफ डिसेन्ट चाहिँ हाम्रो दलको तर्फबाट हुन्छ।
माओवादी केन्द्रका सांसदहरूले आपत्ति जनाएपछि कानून मन्त्री चौरसियाले जवाफ पनि दिएका छन्। पूर्व कानून मन्त्रीले नै फिर्ता लिने भनेको विधेयक फिर्ता लिएको भन्दै राजनैतिक सहमतिको आधारमा नयाँ विषयमा जान सकिने उनको धारणा छ।
मुल्की फौजदारी कार्यविधि संहिता जुन धारा 64मा व्यवस्था गर्न यो विधेयकमा व्यवस्था गरेर ल्याएको थियो, त्यस सम्बन्धमा पहिलेको कानुन मन्त्रीजीले पार्लियामेन्ट र यस समितिमै फिर्ता लिने भन्नुभएकोले यो कानुन मन्त्रालयको अहिलेको पोजिसन त्यही हो।
यसरी सरकारले विधेयक फिर्ता लिएसँगै अब सीके राउत नेतृत्वको जनमत पार्टीका नेता कार्यकर्तामाथि लागेको मुद्दा र जेलमा रहेकाहरूको मुद्दा अब फिर्ता हुने छैन भने विप्लव नेतृत्वको नेकपाको सवालमा पनि यही विधि लागू हुनेछ। तर विप्लव नेतृत्वको नेकपाले पहिलेदेखि नै सरकारलाई तीन बुँदे पालना गर्न र आफ्ना नेता कार्यकर्तालाई छाड्न दबाव दिँदै आएको थियो भने सहमति कार्यान्वयन नहुने विषय मान्य नहुने बताइरहेको छ।
यो चाहिँ चल्दैन। हामीले के भनेका छौँ भने नि, यो जो खालको छ सहमति पनि गर्ने, घेराबन्दी पनि गर्ने जो खालका चित्रहरू देखिया छन् त्यो चाहिँ हुँदैन। हामीले छलफल सुरु गरेका छौँ।
विधेयक फिर्ता लिने बैठकमा एमालेका सांसद सुहाङ नेम्वाङले पनि समितिले औचित्य पुष्टि हुने गरी काम गर्नुपर्नेमा जोड दिए। जनताले माननीयले के गरे भन्ने प्रश्न उठाउने र जवाफ कामबाट दिनुपर्ने जिकिर गरे।
हामीले समितिको औचित्य देखाइराख्नु जरुरी त छैन, तर समितिले हामीले प्रभावकारी ढङ्गले अगाडि बढाउँदाखेरि बाहिर जनताले हेर्दाखेरि पनि हामी मान्य सांसदहरूले जुन काम गर्नुपर्ने हो त्यो काम चाहिँ देखिन्थ्यो कि भन्ने कुराहरूले पनि प्रश्न आउँछ। त्यही कारणले गर्दाखेरि अलिकति अलमल हुने खालको जस्तो, अलिकति दोधारो हुने खालको जस्तो कुराहरू चाहिँ उठाउनुहुन्छ जस्तो लाग्दैन मलाई।
यसरी सवाल जवाफ चले पनि अब यही प्रस्ताव अनुसार ऐन बन्यो भने राजनैतिक प्रकृतिका मुद्दा भन्दै सरकारले मुद्दा फिर्ता लिन सक्ने छैन। कानून नै निष्क्रिय भएको अवस्थामा अब विप्लव नेतृत्वको नेकपा, सीके राउत नेतृत्वको जनमत पार्टी लगायत सरकारले सहमति सम्झौता गरेर शान्तिपूर्ण राजनीतिमा फर्काएका दल र समूहमाथिका मुद्दामा आरोप खेपिरहेका र जेल रहेकाहरूबारे अन्यलता सृजना भएको छ। यो विषयमा सरकारले छुट्टै व्यवस्था नगरेसम्मका लागि के होला भन्ने प्रश्न पनि उठेको छ। तर सरकारले मुद्दा फिर्ता लिन मिल्ने जति सबै फिर्ता लिइसकेको दावी गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।